ज्यान तल अनि माथि हात यसो गरेर यसो भइरहेको।
ज्वाइँले कुदाएर लान आँट्दै हुनुहुन्छ। ल्यासेस एक्सटेन्सन गरेको गाइस। हेलो एभ्रिवान, नमस्ते अनि जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ रूपना श्रेष्ठ हजुरहरूको सामु धेरै दिन पछाडि भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ एकदम राति भन्दा पनि कति बज्यो, 7:30 भइसक्यो साथीहरू, रातिको 7:30 भइसक्यो। अनि म चाहिँ भिडियो स्टार्ट गर्दैछु होइन। अनि म चाहिँ अहिले यहाँ उडाबारी आएको छु नि त, अनि त्यही भएर चाहिँ हामी मामा घर जानु लागेको। अनि मामा घर जाँदा चाहिँ यसो भिडियो बनाऊँ न भनेर चाहिँ म यहाँ भिडियोहरू क्याप्चर गर्दैछु। अनि त्यहाँ पर चाहिँ मेरो बहिनी छिन्, उता चाहिँ बहिनी छ होइन। अनि म चाहिँ अघि उसै आएर अनि मैले चाहिँ ल्यासेस एक्सटेन्सन गरेको गाइस है। कस्तो छ ल्यासेस एक्सटेन्सन गरेको। म चाहिँ इटरीबाट बहिनीको हातबाट चाहिँ ल्यास एक्सटेन्सन गर्नुको लागि चाहिँ आएको। अनि यस्तो देखेको छु म राति भएर।
ड्रिम पुरा भयो त? ड्रिम
ड्रिम पुरा भयो होइन।
बहिनी घरमा लाउने ड्रिम पुरा भयो।
म आफ्नो केयर गर्न आएको क्या। अब म चाहिँ पर्सनल मेरो केयर गर्न आएको। अब के के गरिदिन्छ अब भोलि पनि हेरौँ भनेको है। अनि भोलि त केही गरिदिँदैन होला। भोलि चाहिँ यो यसो यो के भन्छ अरे यो आइब्रोज लिफ्टिङ गर्नुपर्ने छ गाइज होइन। अनि हल्का नेल म चाहिँ अब के भन्छ, हामी नै आर्टिस्ट भएर पनि आफ्नो हातमा लाउनु साह्रै अल्छी लाग्छ क्या, अरूले लगाइदियो भने मात्र हो आनन्द, आफूले लाउनु साह्रै झ्याउ लाग्ने क्या। त्यही भएर चाहिँ म उहाँदेखि इटरीबाट राम्री हुन आएको, यहाँ बहिनीको हातबाट लगाउनलाई उहाँ। अब चाहिँ हामी जान लागेको मामा घर। अब अजा बिरामी हुनुहुन्छ नि त, अनि अजालाई हेर्न पनि जानु लागेको, त्यही भएर मक्ख परिरहेको छु क्या म ल्यासेस लगाएर। ल अब चाहिँ हामी हिँडेको। यता चाहिँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। ज्वाइँ साहब चाहिँ ढल्नु भयो अरे आज। ज्वाइँ साहब ढलेर अलिकति सन्चो छैन ज्वाइँलाई चाहिँ, अलिकति एनर्जी लस्ट भएको छ ज्वाइँको है। अब चाहिँ हामी तिनजना जानु लागेको मामालाई।
बिएस भएर आफै उठेर म त बिएस पो भयो भन्दै पो भन्नुहुन्छ कि हाँस उठेर हाँस्नु कि अब स्याड त हुनु पर्यो नि त होइन, हाँस्नु त मिलेन।
र थोरै बेर बिहोस हुनुभएछ।
हाँसिरहेको थियो हजुर म कति
बिहान बिहान टोइलेट जानुभएको र टोइलेटमा बिहोस भएर आउनु भएछ, धन्न केही भएन। अनि त्यही भएर प्रेसर अलिक लो भएर चाहिँ डाउन भइरहेको होला।
त्यो यस्तो तल बाथरुम अनि यस्तो माथि होटेल टोइलेट छ नि, उठ्दाखेरि त ज्यान तल अनि माथि हात यसो गरेर यसो भइरहेको रहेछ। यसो हेर्छु त टोइलेटको प्यान्ट यसो चरक
त्यो चक्कर लाग्न आँटेको तपाईँलाई थाहा भएन?
थाहा थियो, चक्कर लाग्नु लागेको सबै थाहा थियो। टोइलेट गएकोसम्म याद छ, अनि बिउजिँदाखेरि ढलिरहेको छु क्या। त्यो बिचमा के
ए
पिसाब चाहिँ फेर्नु भएको भएन?
भयो
पिसाब चाहिँ फेर्नु भएको थिएन?
फेरिसकेको थिएँ, फेर्दा फेर्दै ढलेछु कि, तर फेरि प्यान्टहरू पनि लगाएको रहेछ सबै, त्यो पनि याद छैन, ढलेछु थिएँ।
तर म चाहिँ कहिले पनि बिहोस भएको छैन हौ, थाहा छैन त्यस्तो।
हामीलाई त बिएस भएको थाहा छैन है।
अनि तर सानोमा आएपछि झन्डै बिहोस हानिदिएको बनाइदिएको नि त टाउको ढुङ्गाले हानेर।
खै म त बिर्सिनु।
एकपल्ट सानोमा आएपछि ढुङ्गाले हानेको क्या टाउको, झन्डै बिहोस बनाइदिएको होइन, सम्झे त बाहिर बस्दा आगोमा बस्दाखेरि। ल अब चाहिँ हामी गएको साथीहरू, आज हाम्रो ज्वाइँ चाहिँ बिहोस हुनुभयो टोइलेटमा। अब अर्कोचोटि चाहिँ चक्कर लाग्न आँट्यो भने नजानु टोइलेट है।
यसो भन्नु, भावना भन्नु।
थाहा नै हुँदैन अनि कसरी।
होइन, अगाडि थाहा हुन्छ, म यहाँ कोठामा बस्दै थाहा थियो क्या, कस्तो अँध्यारो हुँदै गइरहेको थियो बिस्तारै होइन।
अनि
अनि म त जान्छ होला, अलिअलि कमजोर भएको होला भनेर टोइलेट गएको, अनि गएर टोइलेटमै ढलेछु।
ए थाहा भयो रहेछ त नि।
नजानु पर्ने रहेछ।
अब चाहिँ नजानु त्यस्तो हुँदा एक्लै त टोइलेटभित्र अब के हुन्छ हुन्छ थाहा हुँदैन नि फेरि। अब टोइलेट जाँदै फेरि चेक गर्नु जानु त चाहिँ के भयो के भयो सँगसँगै। साथीहरू यहाँ अब ज्वाइँले कुदाएर लान आँट्दै हुनुहुन्छ मामालासम्म। अनि म चाहिँ कहाँ बस्नु, म कहाँ बस्नु, यहाँ मुनि बस्नु हो यहाँ, त्यहाँ त म झरिजान्छु नि।
ठाउँ गएको त यत्रो
राम
दिदी क्याप खस अरे
ओ सवारी आयो त, सवारी चढ्दैौँ। म टिप्छु त्यो। ल भारी न भारी सवारी आयो त। अनि भाउ बहिनीले कुदाउँदा त मलाई डर लाग्ने। अनि म अब ज्वाइँसँग चढेर जान्छु त, त्यही पनि तिनजना पो अरे त नि हौ फेरि। हौ कसरी चढेर जाने होला, अहिले लड्यो भने चाहिँ के गर्ने नि? लड्यो भने भाइ यो पकाएर त हामी पहिला यो। ए मेरो हात गयो हौ, पकाउनु चाहिँ आउँदैन। ल
बडा हुन्छ त्यो। त्यत्सको के त्यो चाहिँ
50 रुपियाँ किलो छ।
कत्रो कत्रो खरबुजा तर
तर सानो
राम खरबुजा पनि 5 केजी छ एउटा।
ठुलो ठुलो उति फाइदा हुन्छ।
जति ठुलो बोक्रा धेरै जाँदैन, सानोको दुई तिनवटा बोक्रा फ्याल्दा र
अब हाम्रो यहाँ सकिँदैन हौ बोक्न।
लु यो लगाइदिउँ, राम्रो छ।
भएन, हेर त यहाँ एकपल्ट
नानी कतिजना हुनुहुन्छ परिवार भन्नु?
खरबुजा यत्रो दुई तिनजनालाई नि।
सबै लग्यो नि
दुईजनालाई टक्क हुन्छ। लगाइदिउँ।
कस्तो छ भित्र चाहिँ?
भित्र चेक गरौँला न, एउटा सानो स्लाइस काटेर देखाइदिनु ल, रातो रहेछ भने लानु।
लाने हुन्छ, देखाउनु। 50 रुपियाँ केजी भएर अस्ति 100 रुपियाँ गोटा थियो यार। ल अब अरू के लानु? यो मात्र के के बिस्कुटहरू त किनिसकेको, के लाने? फलफुल पनि हल्ला।
स्लाइस काटेर देखाइदिउँ होइन,
210कै भयो नानी।
ए के लानु भएन? ल हेरिदिनु त, हेरिदिनु तर काटिदिनु नि त। यो चाहिँ कहाँ बोकेर जाने हो अब? बक्स गलो त्यति बोक्दै गली अरे फेरि बहिनी त
ठुलो चाहिँ लाँदाखेरि अझ फाइदा हुन्थ्यो त।
होइन। दुईजना तिनजना खाने के
गयो काटा।
भे त हुनुहुन्न। जे चेक गर्दैछौँ।
ठिक छ नि होइन?
ल अब भयो त। अब चाहिँ हामी यहाँ ज्वाइँ रोडसम्म चाहिँ आयौँ, तर यहाँभित्र त्यस्तो बाटो छ क्या, यस्तो बाटोमा त जानु गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ आँखा पनि देख्दिनँ त यार बाटो कस्तो छ हौ।
तल देख न बाटो भने को रहेछ यस्तो अनुहार देखाउँछ लाइट।
अनि जाँदैछौँ हामी मामाला पुग्न आँट्यौँ।
अनि
तर फोन चाहिँ खोइ त, बाटो चाहिँ चिसो छ कि कस्तो छ नि।
ए म कति भारी छु।
अनि यहाँ यस्तो छ बाटो गाइस, हामी चाहिँ पुग्न लाग्यौँ मामा घर। मामाला पुग्न लाग्यौँ। हामी चाहिँ आइपुग्यौँ मामाला। अझ यता दौडिँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ अझ। अझै हुनुहुन्छ।
के लिएर आएको उसले? किन ल्याउनु पर्यो? कसले खान्छ तिम्रो
खरबुजा लिएको ल ल अझै टिभी हेर्दै बस्नु भएको छ
खाना खानुभएको
अब खानु तिमीहरूलाई पर्खेर
हुन्छ माथि। ल ल अब हामी जाने, चप्पल लगाउनु चाहिँ। हौ त्यसको नाम के भयो अरे?
कस्तो गर्छ अरे उयो
हेर न आँखा, हेर न आँखा, आमामामा कस्तो बोल्छ,
What are you doing?
मसँग त रिसर्च टोक्न आउँछ मलाई त।
कस्तो गरेको राम,
यो सारलाई अर्कोतिर बाँधिदिनु है अब चाहिँ।
मलाई झन् टोक्नु खोज्छ।
आमा कस्तो गरेको हेर्नु त यहाँ। अनि यस्तो भयो भने त डरले सातो गइहाल्छ नि, छेउ पनि जानु पर्नु पनि दिँदैन। हामीलाई त यतै खेलाइदिन्छ त के हो साथीहरू।
साडीलाई त अर्कै गरे।
कति गर है।
हुन
हेलो, म चाहिँ यहाँ मासु भात खाँदैछु।
भाग्यमानी हुनु, भाग्यमानी हुनु,
म चाहिँ मासु भात खाँदैछु। ए, मैले पनि ढोकबाट तिम्रो के
ले भाग्यमानी हुनु।
त गाइस, मैले चाहिँ कुखुराको मासु र भात खाँदैछु।
कुखुराको मासु, सुँगुरको मासु होइन नि, सुँगुरको मासु होइन नि।
होइन, खै त्यस्तो है, खाँदैन। कुखुराको कुखुरा भन्नु थियो।
हँ कसरी अर्कै अर्कै भयो त नि?
अर्को छ मेरो, अर्को दाजुहरूको कालो छ, मेरो यस्तो छ।
तिमी पनि कालो देखिरहेको छु त नि।
होइन, यी हेर्नु, कुखुराको हो मेरो।
हो हो, बाहिरको चाहिँ के को त नि, बाहिर दाइको चाहिँ
यी भैँसीको होला।
हो। ल ठिक छ।
साग पकाउनु अनि त्योसँग यो अलिकति खाने, यो
के खानु अरे अझै? के हो त्यो चाहिँ? पानी?
सेन्तेरेम
सागसँग सेन्तेरेम खानु अरे सागसँग।
सागसँगै खाने,
सागसँग खाने, मासु भयो भने मासुसँग झनै राम्रो होइन।
मासुसित नखाने? स्वादिलो।
यो चाहिँ नराम्रो, यो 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 चाहिँ चिज नराम्रो।
कुन चाहिँ नराम्रो? त्यो नराम्रो किन अझै?
यो चिज
खाना खाने के छैन खाने है।
किन भन्नु न?
गइसक्यो है त।
मुखलाई मिठो हुन्छ, स्वास्थ्यलाई राम्रो हुँदैन यो चिज।
ए मुखलाई मिठो, स्वास्थ्यलाई नराम्रो। अनि ऊ त चाहिँ मिठो, अनि ऊ त चाहिँ स्वास्थ्यलाई राम्रो नि अझै हो त चाहिँ।
यो टाइमले खायो भने यो स्वास्थ्यलाई
प्रोटिन
राम्रो
टाइममा खायो भने
राम्रो टाइमले खानु पऱ्यो।
टाइममा खायो भने स्वास्थ्यलाई प्रोटिन भन्नु न यो।
बिहानदेखि बेलुकासम्म खायो भने विष पनि हुन्छ होइन, बेलुका खायो भने दबाई पनि हुन्छ।
अनि बेलुका पनि अनि एकचोटि पो चिरिप्पा खाने हो त, अनि 10 चोटि खाएको हुन्छ त्यसरी।
नानु आधीबाट रक्सी त खानै पर्छ त हौ।
के भएको घरमा बाहिर राखेर कोसिस गरेर
आधी पो अरे
अघि एक गिलास खाएको थिएँ, अहिले अघि बुहारीले यति नै पुऱ्याइदिएको थियो, यति नै पुरा मलेजुले यति नै,
ल अझै आयो तपाईँको खाना। यो पाटाको सब्जी आयो है, पाटाको सब्जी। ल खाना खानु अब। ए
म एक्लै खानु।
होइन, हाई स्कुल डकुमेन्ट गरेको कहाँ कहाँ गऱ्यो High school?
ए नानीहरू उहाँ।
अरे भावना,
गरेर फेरि एकचोटि बे गरेर भाइरल हुनुपर्छ है क्या।
किन तिमीलाई भाइरल हुनु मन लाग्यो
अनि भ्लगै चल्दैन अहिले।
है? ल ल अब बहिनी र ज्वाइँ चाहिँ जानु लाग्नु भएको रे। मलाई चाहिँ यहीँ छोडेर म चाहिँ आफ्नो स्किन केयर गर्दैछु। यहाँ स्किन केयर गरेन भने त मेरो अनुहार
मेरो कपाल तानिदिनु न, कपाल हेरेन त कस्तो लाग्छ। मेरो कपाल नदेखाउनु भन्दै ल, 15 जस्तो लाग्छ।
ल
उयो गर्ने स्ट्रेट गर्नु न अनि
बिग्रिहालेको छ अहिले यस्तो छ, तान्दा चाहिँ अलिक राम्रो हुन्छ कि भनेर
यस्तो गर्मीमा त नगर्नु, अलिक पछाडि दसैँतिर गर्नु नि।
होस्
अहिले त बानेको बानै गर्नुपर्छ,
गर्छु, यस्तो नराम्रो छ नि।
आउनु अनि गर्ने अनि तपाईँलाई 1500मा गइहाल्छ।
छोड्नै नै सकिँदैन।
केले गरिदिनुहुन्छ? क्यारेटिनले?
स्ट्रेट गर्ने,
स्ट्रेट, नर्मल स्ट्रेट
नर्मल स्ट्रेट गर्ने भन्नुभएको होइन? केराटिनले पनि गर्दा त हुन्छ, तर
2000।
यहाँ चाहिँ भान्जी मामा मलेजुको कुरा हुँदैछ।
म आन्टीहरूले गर्नुहुन्छ कि दुःख हुन्छ।
कुन आन्टी हो?
म चाहिँ
सुन्ता आन्टीहरू, म त गर्दिनँ।
ए हो त नि साँच्चै।
सुन्ता आन्टीहरू कुन स्ट्रेट गर्नुहुन्छ गर्नु न आउनु।
ल ल bye bye
Bye bye bye bye. कहिले फ्री हुनुहुन्छ आउनु न।
डिम्पल। आज मेरो भ्लगमा नबोल्ने डिम्पल? डिम्पल, डिम्पल मेरो भ्लगमा नबोल्ने? बोल्न आउन,
के बनाउनु?
के बोल्ने आउन। म चाहिँ मेरो स्किन केयर गरेको, मैले चाहिँ यो स्नेलको म्युसिन युज गर्दैछु साथीहरू होइन, म्युसिन युज गर्दैछु। आज मेरो यो फर्स्ट डे, हिजो बेलुका किनेको मैले यो, हिजो बेलुका लगाएँ नि, आज सेकेन्ड डे हो लगाएको है। बिहान र बेलुका लगाउँदैछु किनभने मेरो चाहिँ हल्का यहाँनिर पिगमेन्टेसन जस्तै आउँदैछ क्या यहाँनिर स्किनमा, त्यही भएर चाहिँ मैले लिएको कतिको के हुन्छ भनेर चाहिँ म बिस्तारै हजुरहरूलाई देखाउने छु है। एकदमै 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 राम्रो छ भनेको सुनेर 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 मलाई पनि यो चलाम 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 लागेर मैले चाहिँ किनेर लगाउँदैछु है। अनि हेरौँ स्किनमा कतिको इफेक्ट पार्छ है। सो आजको भिडियो चाहिँ यति नै, हल्का रमाइलो फ्यामिलीसँग गेट टुगेदर जस्तै होइन। अब मामालाई सबै फ्यामिलीसँग भेटघाट भयो अनि सबैसँग कुरा गऱ्यौँ। अनि अजा चाहिँ सुतिसक्नु भएको छ, अजा चाहिँ सन्चो छैन नि त अजालाई, अनि अजा सुतिरहनु भएको छ। अब अजासँग चाहिँ भोलि बिहान भेटाउँछु हजुरहरूलाई है। अहिलेलाई चाहिँ बाई बाई एभ्री वान।